रिदम पनि ल्याएको। रिदम डोन हो।
डोन। डोन।
कोसँग आयो?
निनी।
निनीसँग?
निनीसित।
खोइ निनी? निनी चाहिँ ऊ? उहाँ चाहिँ के हो?
अङ्कल। ओदोन।
को अरे?
ओदोन।
ओटोन।
अङ्कल अरे, अङ्कललाई ओदोन भन्छ।
उहाँ चाहिँ? उहाँ चाहिँ?
को हो? रिता? टप्ले।
अङ्कल भन, अङ्कल।
मलाई नि त।
सानोले त अठाउनै जान्दैन रहेछ। लडेर तल झर्ला है। अङ्कल।
रिदम अब मलाई
मुखमा पस्यो? ए।
दुखेन।
हेलो, नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ म र एन्नुमा चाहिँ पातली सिउला काट्नु जाँदैछु गाईलाई सोत्राको लागि। र भूमि चाहिँ गाउँतिर काममा गइसक्नु भएको छ। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त, नमस्ते। लु एन्नुमा तयार भयो जाउँ है। सानोहरू चाहिँ बस्दै गर्नु है, दिदी र म सूत्र लिएर आउँछौँ ल।
रिता बसी गर्नुहोस् दादासँग।
पर खुकुरी लिएर आउनु नि। हो त्यो दापसँग खुकुरी लिएर आऊ त। हो त्यसरी बोक्नुपर्छ नि, फेरि काट्छ। रिदम चाहिँ बसी गर्दै गर्नु ल अङ्कलहरूसँग। हस्
दादाहरूसँग बलि खेल्नुपर्छ, बलि खेल्नु है।
ल हिँड नानी हिँड। ढोका एउटा बोक्नु ल। हो त्यो ढोकामा लगाऊ, तिमीले माथिल्लो ढोका बोक, मैले यो बोक्छु। उस्तै हो, बराबरको हो दुइटै ढोका। छैन, ढोकै बुनेको छैन। उता लु जा। एन्नुमा पनि हिँड्यो सोत्रा काट्नुले। आज कति गाईले सोत्रा ल्याइदिने हो, कत्रो ल्याइदिन्छ एन्नुमाले आज। लाग्यो हामी चाहिँ पातले सिउला काट्नका लागि। ऊ त्यो माथिबाट उता तेर्सो जाउँ है। कुहिरो लागिरहेछ। पातलेको सिउला काट्ने हो क्या सोत्रा।
पातलेको सिउला
यस्तो जानुपर्छ आज सिउला काट्नलाई। पातलेको सिउला कस्तो हुन्छ भन्दै थियो नि हेर्नु मैले, यही हो कि पातलेको सिउला चाहिँ। अँ यस्तो यस्तो काट्नुपर्छ हामीले। हजुर एन्नुमाले कति सिउला ल्याउने हो नि।
खै
तिर जाउँ है।
यही ठुलो छ त, यही काट्नुपर्छ कि के हो?
अँ यही काटौँ है। हो त्यही ढोकाहरू बिसाउँ।
यहाँ ठुलो रहेछ, पिङ खेल्न सकिन्छ?
अँ पिङ खेल थाम्छ कि त्यसले। यही ढोका जाँदैछ है।
ढोका म बिना नहिँड्न यार।
चाहिँ यही बिसारै काटौँ है त। म यहाँ काट्छु ड्याङ डाङ लाली माथि चढेर। अब
अनि मलाई झरेर म बिहोस हुन्छु।
तिमी जोगिएर बस्नु नि फेरि।
अनि यो रुख त यही काट्नुपर्छ मम्मी, हेर्नु।
यो काट्नु कि माथिल्लो काट्नु नि?
यो काटौँ न, यो कत्रो ठुलो छ।
अँ म चाहिँ यो रुख झार्छु, यो रुख झार्छु ल म।
हुन्छ।
मैले चाहिँ खुकुरी पनि चलाउनु जान्दिनँ भनेर ल्याएन। म अब यहाँ चढ्छु है। यहाँ च्याउ पलाएको थिएछ, कसले लगेछ पनि। लुवाले च्याउ पलाएको थिएछ। म यहाँ चढ्छु है त। गम्बुट चाहिँ फुकाउनु पर्छ होला नि। ए नफुकै त फेरि चिप्ली गयो भने त गयो त गोलजारी।
पछि म कसरी के गर्नु सक्छु र?
ओढा ल्याउनु जाउँ ल।
ओडा पानी पर्छ भन्ने थाहा
आमामा एक्लो दुई बस्नु गरे। मलाई छिट्टै लान्छु नि, छिन्कै लान्छ नि हेर्नुमा
होला।
पर्कै लान्छ कि क्या हो? झर्छ कि झर्दैन?
के भयो मम्मी?
पर्किँदैछ नि। तिमी नै टाइम लाग्यो। ए मलाई झन् मलाई छिन्कै लाग्यो।
म चाहिँ यहाँ छु, मम्मी चाहिँ गाईको लागि सोत्तर काट्नु हुँदैछ माथि रुखमा।
किन चाहियो त? अब त पुग्छ होला नि हेर्नुमा।
होला।
गाडी पुग्छ अब झर्छ। अब चाहिँ झरेँ म।
मम्मी रुखबाट झर्नु हुँदैछ।
ए अघि पनि यस्तै छ।
बिस्तारै है लड्नु होला फेरि,
चिप्लो न चिप्लो रुख भयो के, त्यही भएर
पानी पर्यो नि त।
पानी परेको परेकै अलिअलि पऱ्यो। हल्ला गर्नु। म चाहिँ अब रुखबाट झरिसकेँ, अब चाहिँ झारिसकेँ रुखबाट।
पानी पर्यो मम्मी।
अब चाहिँ यहाँ छिमल्ने अनि भारी बनाएर लाने।
भारी बनाउँदाखेरि एक एक एक
पानी पर्यो त नानी, ओढा ल्याउनु पर्छ नि,
ओडा त त्यो पर्छ।
लिएर आउनु ल, लिएर आउन।
हुन्छ।
यत्रो चाहिँ यहाँ तल पनि पुगेछ झरेको।
म त आउँदिनँ क्या त।
र यहाँ उतातिर
यीहरू
त्यो राख न। हेर्नु मलाई अहिले पनि छिमल्नु आउँछ कि आउँदैन को? कस्तो रहेछ हेर्नु मलाई, सब मात्रै ट्याङ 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 बजाउनु मात्रै नि आउँछ नि।
आए पनि अब छिमल्नु भनेको फर्स्ट टाइम कुरा सुन्दैछु अब के।
ए झोडा यसरी छिमल्नुपर्छ कि, यसरी यसरी काटो अनि यसो यस्तो गर्नु। एन्नुमा चाहिँ ओढा लिएर ओर्दैछ है, पानी पर्न थाल्यो। आज एन्नुमा जङ्गल आएकोले हो कि पानी पर्दैछ को, सोत्रा काट्नु लिएको मुखमा त पेराङ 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 बजाउँछ।
अच्छा त टोको केले ऐ उइ
यसो उचाल्नुपर्छ कि एन्नुमा, अनि यसो यस्तोमा त्यसलाई भएको भएकोमा यसरी त छिमल्नुपर्छ।
ए
अनि यसले स्याउला भन्छ। हेर्नुमा कहिले काटेको भए पो चिन्नु नि, देखेकै छैन होला। ए मार्दिउँ हेर्नुमा है
हजुर।
यसरी ल। माया छपकै लाउने भुल। ओरा ओरेको छ आधा अनुहार छोपिहालेर हेर्नुमा। सिउलो छिमल्ला त तिमी कहाँ त टुकुलिली फेदमा बस्नु मात्रै। मलाई त यो रुखै तान्नु लाउनुपर्छ क्या, घर
तान्दिनँ म, किन तान्नु?
घर तानेर पुऱ्याउनु पर्छ ल। मलाई मुसापोली खाइ
सानमीलाई मुसा पनि खाइ।
है अब भारी लगाऊ, कति सक्छौ तिम्रो अर्काले लगाऊ। सुन्यौ?
मेरो डोको दिन्न मलाई। मलाई मेरो डोको दिन्न।
यतै लगाऊ न, यहाँनिर।
बाटो छैन।
कि माथिबाट कि तलबाट आउनु?
ए माथि आएर त म जान्छु होला।
लु यतैबाट आउनु त, छेउछेउ यतै यतै छेउछेउ।
डोको चाहिँ हिजो अनि
अलिअलि मात्रै भिजेको छ। लु कति कति सक्छौ? दुईवटा हातले लगाउन सक्छ। एक मिनट सक्छौ? एक मिनट सक्छौ? उता होला है बा, सक्दैन। सक्छौ? सक्छौ? अब मेरो पनि डोका लिएर लाउँछु है।
हुन्छ।
तिम्रो लगाइसकेको? खोइ यता सारौँ। खोइ छोरो, यता आऊ यता। हिँड्नुमाको भारी भयो, अब मेरो लाउनु बाँकी छ। कता भएछ पनि। ए बुइ झन्डै लडेँ, घर पो जाँदैछु त म त।
एट कता बाङ्गो हुँदैछ। पानी पनि छिटायो। अब चाहिँ हाम्रो सोत्राहरू भारी पुग्यो। लु बोक नानी तिम्रो। लु के नाम्लो लामो छ बोक त?
बोक्नु सक्यो मम्मी। त्यो खै खेल्दिनँ।
हँ? नाम्लो टाउकोमा राख न यसरी। ल।
आचु। आया।
ल उठ उठ। ऐ ऐ।
अलिक तान्नु न।
ऐ के सक्दैन हौ? सक्छ? आँखै छोपी गयो। खै ओह्राले।
छोड्नु न हाई मेरो बाटो, म जाइहाल्छु।
लडाउँछ है अनि हेर्नु मैले। नै नै न। अब चाहिँ म पनि बोक्नु पर्यो, पानी पनि पर्यो। एट मेरो चाहिँ आउँदैन कि क्या हो? ए आउने रहेछ। एट ए तेरिका चेरेङ चेरेङ पानी परेर ल चाहिँ हामी सोत्रा पनि भारी बनाई जाँदैछौँ हामी। है हेर्नुमाले पनि फुई फुई बनाउँदै लाँदैछ। बिस्तारै नै लडाउँछ। हो त्यहीँनिर घोप्टाइदियो, यतै बाहिर हो त्यो। मैले सोत्रा पुऱ्यायो, बोकेर घोप्टाउ है त नि। एट मेरो चाहिँ यतै लिएर घोप्टाउनु पर्यो। यहाँ मेरै लिएको अँधेरो न अँधेरो। यो अगाडितिर घोप्टै दिँदा पो हुन्छ। हो त्यही घोप्टाइदेऊ लु। मेरो पनि खानु पर्यो। खान्छौ स्याउला? खाने पनि रहेछ, खाने पनि रहेछ। कसरी मैले ढोका पनि यहीँ छोडिराखेको छ। पानी पर्नु थाल्यो। बिहान एकछिन उभिएको थियो। ढोका यहाँ छोड्नु पर्यो। यिनीहरूले गोल पनि यता ढालेछ। होइन, भिज्दै के गर्दैछौ हँ?
तर
पानीमा भिजेर। तिमीहरू पानीमा लुकुटी हिँड्दैछौ?
होइन होइन।
टाउको भिजेको छ त नि, के खोजेको?
धारा गएर
धारा गएर पानीमा नि। पानी ठुलो पऱ्यो है हामी।